अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ भने नेपाली सेयर बजारका विभिन्न आयामहरूका बारेमा पनि बहस गर्छौँ। सँगै तपाईँ दर्शकले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नको पनि हामी जवाब खोज्ने प्रयास गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। केही समय अगाडि हामीले नेपाली सेयर बजारमा ब्रोकरका समस्या वा त्यसका समाधानका विषयमा पनि कुराकानी गरेका थियौँ। आजको अङ्कमा त्यही कार्यक्रमलाई लिएर तपाईँ दर्शकले पठाउनुभएका विभिन्न प्रश्नहरू पनि राख्नेछौँ। सँगै बजारको अबको यात्रा कता जान्छ भन्ने विषयमा त हामी कुराकानी गर्ने नै छौँ। पछिल्लो समय जसरी स्वतन्त्र ऊर्जा उत्पादक र नेपाल धितोपत्र बोर्डबीच एउटा संस्थाको टसल देखिएको छ, त्यो संस्थाको टसलभित्र पनि केही व्यक्तिगत टसलहरू देखिएका छन्, जसकारण अबको आइपिओ कसरी अगाडि बढ्छ वा अब हाइड्रो पावरका आइपिओहरू आउँछन् कि आउँदैनन्, आउँछन् भने कसरी आउँछन् वा त्यस विषयमा एउटा वे आउट के हुन सक्छ भन्ने विषयमा पनि विभिन्न खालका बहसहरू भइरहेका छन्। आखिर यसको समाधान के हो त, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। सँगै धितोपत्र बजारमा जुन नयाँ सेयर ब्रोकरहरू छन् उनीहरू कसरी चलिरहेका छन्, समस्याहरू के के छन्, लगानीकर्ताहरूका समस्याका सम्बोधन गर्न सकिरहेका छन् कि छैनन् भन्ने लगायतका विविध विषयमा पनि आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
हामीले दुई अङ्क अगाडि चाहिँ एउटा जुन खालको बहस गऱ्यौँ, विशेष गरी सेयर ब्रोकर सम्बन्धी बहस गऱ्यौँ। तपाईँ आफै पनि एउटा ब्रोकर कम्पनीको सिइओ भएको हुनाले पनि त्यो बहस छेडेका थियौँ। तर त्यस पछाडि चाहिँ सेयर ब्रोकर सम्बन्धी धेरै कुराहरू आए होइन। र मैले सरसर्ती लगानीकर्ताको गुनासोहरू हेर्दै गर्दाखेरि चाहिँ कतै लगानीकर्ता पीडित, कतै ब्रोकर स्वयं पीडित भएको जस्तो पनि देखियो। मलाई एउटा लागेको जिज्ञासा चाहिँ यो बहस यहीँबाट सुरु गरौँ। त्यति ठुलो कारोबार पनि छैन होइन, हामीले नै अघिल्लो श्रृङ्खलामा बहस गऱ्यौँ कि यहाँ क्यास थोरै छ, लिमिट चलाइएको धेरै छ भनेर। त्यसमा त तपाईँका कस्ट होलान्, तपाईँका चाहिँ भनौँ न तपाईँका अपरेसनल कस्टहरू होलान्, तपाईँका फिक्स कस्टहरू होलान् होइन। नयाँ ब्रोकरहरू सबै सर्भाइभ गरिरहेको छन्, के छ, यहाँबाट सुरु गरौँ।
ठ्याक्क अहिलेको समयमा भन्दै गर्दा सर्भाइभलको फेजमा छन्। धेरै राम्रो प्रगति, डबल डिजिटको इपिएस, भोलिको दिनमा डबल डिजिटको लाभांश खुवाउन सक्ने अवस्था नयाँ ब्रोकरहरू, अधिकांश नयाँ ब्रोकरहरूलाई छैन, तर अहिले चाहिँ सर्भाइभ चाहिँ गरिरहेको अवस्था छ। र म नयाँ ब्रोकर आउँदै गर्दा नयाँ ब्रोकर कसरी चलिरहेछन् भन्ने कुरामा पनि हामी जाउँला। नयाँ ब्रोकर आउँदै गर्दा पहिलो सबसे राम्रो कसलाई भएको छ भन्दा लगानीकर्तालाई भएको छ। हिजोको दिनमा ठुलै लगानीकर्ताले पनि ब्रोकरहरूमा गएर राम्रो सर्भिस पाएको थिएन, राम्रो लिभरेज पाएको थिएन भने आज नयाँ ब्रोकरले गर्दै गर्दा उहाँहरू नयाँ ब्रोकरमा आउनुभयो, सर्भिस र लिभरेज राम्रो पाउनु भएको छ भने आज नयाँ ब्रोकरमा जान्छ कि भन्ने डरले त्यही पुरानो ब्रोकरले उहाँलाई रिटेन गर्नको लागि राम्रो सर्भिस, राम्रो लिभरेज दिइरहेको अवस्था छ। त्यही भएर नयाँ ब्रोकरले गर्दा लगानीकर्तालाई चाहिँ एकदम राम्रो नै भएको छ। अब नयाँ ब्रोकर कसरी काम गरिरहेछ भन्ने कुरामा हामी जाउँ। अहिले सबै नयाँ ब्रोकरहरूले 20 करोडको क्यापिटल लिएर बिजनेसमा इन्ट्री गरेको अवस्था हो। अब 20 करोड क्यापिटलको पनि एउटा कस्ट हुन्छ। अब राम्रो पक्ष के भइदियो भन्दा लिक्विडिटी अलिकति सहज भएको हिसाबले त्यो 20 करोडको कस्ट के त भन्दा हामीले एफडीको रेट हेर्ने गरेका छौँ। संस्थागत एफडीको रेट के त भन्दा आज 3-4% छ, त्योभन्दा बढी त ब्रोकरेज कमिसनबाट आउँछ र अहिलेको डेटमा आइरहेको छ भन्ने हिसाबले अहिले सन्तोषजनक अवस्था छ। भोलिको दिनमा तपाईँको लिक्विडिटी अलिकति बढी क्राइसिस हुन थाल्ने, एफडीको रेट बढ्न थाल्ने हो, जुन पहिला हामीले हेर्ने गरेका थियौँ 11, 12, 13%सम्म पनि एफडीको रेट गएको थियो भने हो त्यो रेन्जमा एफडीको रेट जाने हो भने त्यति बेला चाहिँ एक त ब्रोकरलाई कारोबार गर्न गाह्रो भयो, किनभने तपाईँको लिक्विडिटी टाइट हुने बित्तिकै बजारमा भोल्युम पनि कम हुन्छ, कारोबार रकम पनि कम हुने भयो, अनि आफ्नो अपर्च्युनिटी कस्ट पनि हाई हुने भयो। अनि अब लिक्विडिटी अलिकति टाइट हुनु भनेको बजार बुममा होइन, सायद बेरिस जोनतिर गएको अवस्था हुनसक्छ भने यी तिनवटा कुराले गर्दा चाहिँ भोलिका दिनमा नयाँ ब्रोकरहरूलाई चाहिँ काम गर्न अलिकति असहज परिस्थिति आउन सक्छ।
यहाँ धेरैको चर्चा भनौँ वा धेरैको गुनासो त नभनौँ, एउटा चर्चा के रहेछ बजारमा भने नयाँ ब्रोकरहरूले पनि उही पुराना चाहिँ केक साइज बढाउनतिर लागेनन्, बरु उही पुराना लगानीकर्ताहरू खोसाखोस भयो, जसका कारण चाहिँ क्वालिटीका लगानीकर्ता चाहिँ नयाँ ब्रोकरमा आएनन्, उधारो खेल्ने लगानीकर्ताहरू चाहिँ अलिक बढी आए। त्यो भएको हुनाले पनि नयाँ ब्रोकर झन् बढी जोखिममा छन् भन्ने खालको कुराहरू पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, जोखिम छ। जोखिम किन पनि छ भन्दै गर्दा जस्तै आज तपाईँहरूले ब्याङ्क वित्तीय संस्थाको फाइनेन्सियल रिपोर्ट हेर्नुभयो भने एनपिएल भन्ने शीर्षकमा आज बढी मान्छेहरूको अथवा लगानीकर्ताहरूको अथवा स्टेक होल्डरहरूको बढी आँखा जान्छ। एनपिएलको पर्सेन्टेजको सङ्ख्या बढिरहेको अवस्था छ हो। अनि यहाँ ब्रोकरको केसमा पनि सिनेरियो त्यही नै हो। ब्रोकरले जुन लिमिट भन्ने गरेको छ, जुन हामीले लिभरेज भन्ने गरेको छ, त्यो भने के त कुनै पनि एउटा व्यक्ति अथवा संस्थालाई बिना कुनै धितो लगानी गर्नलाई पुँजी दिएको, लोन भने पनि त्यही हो, यो पनि त्यही नै हो। भनेपछि त बिना धितो ऋण भनेपछि आफैमा यो जोखिम छ। अब यो जोखिम लिनै पर्यो ब्रोकरले, नत्र भने बिजनेस गर्न गाह्रो छ। र यो जोखिम लिँदै गर्दा र बिजनेसलाई अगाडि बढाउँदै गर्दा रिस्क मिटिगेट गरेर बिजनेस गर्न पर्यो हो। त्यसको लागि चाहिँ ब्रोकरहरूले विभिन्न रिस्क मिटिगेटिङ मेजरहरू लिइरहेको अवस्था छ। जस्तै यसमा नेप्सेले पनि के भन्ने गरेको छ भन्दा नेप्सेको एउटा नियम पनि छ यसमा, तपाईँले कुनै ट्रेडरलाई अथवा लगानीकर्तालाई लिभरेज दिनुहुन्छ भने त्यो लिभरेज कुन आधारमा दिनुभएको छ हो, त्यसको आधारको लागि तपाईँले एउटा चेक चाहिँ राख्नुपर्छ भनेर भन्छ। त्यो नेप्सेले त्यो एउटा रुलै बनाइदिए गर्दा ब्रोकरलाई के सजिलो भयो भने जुन बेला लगानीकर्ताले ब्रोकरसँग समन्वय गर्दैनन् हो, ब्रोकरले र लगानीकर्ताको एउटा त्यो भावना मिल्न छोड्छ, त्यो बेला ब्रोकरले लगानीकर्तासँग लिएको चेकलाई उसले रिस्क मिटिगेटिङ फ्याक्टरको रूपमा प्रयोग गर्ने भयो। म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु। सामान्यतः कुनै पनि ट्रेडरले ट्रेड गर्दै गर्दा उसलाई लिमिट भनेको हामीले कुनै न कुनै चेकको एगेन्स्टमा दिनै पर्छ, त्यो चलिरहेको यो प्र्याक्टिस पनि हो। कुनै एउटा लगानीकर्ताले उहाँले हामीलाई चेक दिनुभएको छ भने उहाँले टाइममा फोन उठाउनुहुन्छ, ड्यु कलमा हुन्छ सर, हुन्छ म्याडम म बेच्छु भन्नुहुन्छ। जसले चेक दिनुभएको छैन, जसलाई कुनै पनि एउटा यो बाँध्ने बाउन्ड गर्ने एउटा कुनै पनि ऊ छैन, मेजर छैन भने उहाँको फोन पनि उठ्दैन। र तपाईँले पनि देख्नुभयो होला विभिन्न ब्रोकरहरूमा मान्छेहरू सेयर किनिदिने अनि कन्ट्याक्ट लेस हुने, अनि भोलि गएर अब ब्रोकरले के गर्ने, सेवनलाई कन्ट्याक्ट गरेर सेयर बेच्ने कि के गर्ने, एकदम असमञ्जस सिनारीहरू क्रिएट हुन्थ्यो भने यो रिस्क मिटिगेटिङ फ्याक्टरहरू प्रयोग गर्दै काम गरियो भने रिस्क छ, बिजनेसमा त रिस्क भइहाल्छ नि, यो इनहेरेन्ट रिस्क हो। तर यसलाई नेप्सेले दिएका, सेबोनले दिएका रुल्सहरूमा माथि बसेर काम गर्ने हो भने काम पनि गर्न सकिन्छ र रिस्क मिटिगेट गरेर पनि अगाडि बढ्न सकिन्छ।
जस्तो यहाँनिर चाहिँ भनौँ न त्यो एउटा त उधारोको कारोबारको विषय भयो होला होइन, अब त्यसमाथि पनि त्यो ब्रोकरहरूले उठाउनु पर्ने पैसा नै एकदम धेरै ठुलो सङ्ख्यामा हुँदै गर्दाखेरि त हामीले जुन खालको परिकल्पना गरेका थियौँ नयाँ ब्रोकर आएपछि चाहिँ भनौँ न लगानीकर्तालाई त राम्रो हुन्छ नै, बजारको केक साइज पनि बढ्छ भन्ने खालको परिकल्पना थियो, त्यस्तो त भएन है।
होइन, यस्तो पनि हेरौँ, त्यो बजार अब यहाँ मान्छेको मानसिकता कस्तो भयो भन्दा बजार 4000 पुग्यो भने ओहो बजार राम्रो भयो, सबै राम्रो, ब्रोकर राम्रो, सेबोन राम्रो, नेप्से राम्रो भन्ने एउटा मानसिकता हुने। अनि बजार एउटै पोइन्टमा बसिरहेछ, घटिरहेछ भने सबै ध्वस्त भयो भन्ने एउटा मानसिकता, त्यो मानसिकता गलत हो। अहिले के भइरहेछ, नयाँ ब्रोकर आउँदै गर्दा लगानीकर्ताहरूको चाहिँ पर्चेसिङ क्यापेसिटी बढाएछ, यति कुरा मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ। हिजोको दिनमा लाखको सेयर किन्ने क्लाइन्टले आज 5 लाखको सेयर किन्न सकिरहेछ, त्यो पर्चेसिङ क्यापेसिटी बढाएछ।
त्यसमा चाहिँ नयाँ ब्रोकरहरूको भूमिका के रहेर?
प्रपर लिभरेज दिइरहेको छ नि। कोही लगानीकर्ताले आएर कुनै ब्रोकरमा आएर खाता खोलेर ल मैले तपाईँलाई यति फन्ड हाल्छु, मलाई यतिको लिभरेज दिनुहोस्, म लिभरेजलाई ट्याक्टफुल्ली ह्यान्डल गर्छु र भोलिको दिनमा मैले भने जस्तो भएन भने मेरो तपाईँको रिस्क मिटिगेट गर्नलाई मैले तपाईँलाई यो एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट पनि दिन्छु भन्दै गर्दा त त्यति भनिसकेपछि त्यति अग्रिमेन्ट भइसकेपछि त काम त गर्न सक्यो। यहाँ मान्छेको विचार कस्तो छ भन्दा लिभरेज भनेको नराम्रो कुरा हो, लिमिट भनेको नराम्रो कुरा भन्ने छ। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई, धेरै टाढा पनि हामी जानु परेन, इन्डियाको कुरा गरौँ। भारतमा एउटा जेरोदा भन्ने एउटा कम्पनी छ, उसले सर्भिस कसरी दिन्छ भन्दा यदि उसले 1:10 को लिभरेज दियो भने त्यसमा उसको कमिसन रेट हाई हुन्छ, उसले 1:2 मात्रै लिभरेज दियो भने उसको कमिसन रेट कम हुन्छ। उसले डिस्काउन्टिङ ब्रोकरेजमा उसले काम गरिरहेको छ। अब अरू अरू त्यसमा त अरू यस्तो धेरै उदाहरणहरू छन् भने अनि इन्डियाको मार्केट गलत थियो, इन्डियाको मार्केट के झुट हो त, भ्रम त होइन नि हो। त्यो भने त लिभरेज नराम्रो रहन्छ नि हो। लिभरेज कसले प्रयोग गरिरहेछ, कुन समयमा प्रयोग गरिरहेछ र कति अमाउन्टमा प्रयोग गरिरहेछ, त्यो सम्बन्धित व्यक्ति र लगानीकर्ताको विषय कुरा भयो। हामी संस्थाले चाहिँ टर्नओभर बढाउनको लागि होइन, लगानीकर्ताहरूलाई सेयर बजारमा आबद्ध गराउनको लागि हामीले त कति कसरी हुन्छ फेसिलिटी दिने हो, हामी दिने हो। तर त्यो लगानीकर्ताले आफ्नो अपिटाइट पनि हेर्नु पर्यो नि। यहाँ मलाई ब्रोकरले यति लिमिट, म एउटा सुन्ने गरेको छु, ब्रोकरले यति लिमिट दियो मलाई, मैले सेयर किने घट्यो, यो ब्रोकरले मलाई फसायो।
त्यस्तो त होइन होला। लिमिट दिएको त उसले त लिमिट पो दियो, तपाईँलाई सेयर त किनाइदिएन नि। सेयर किन्ने कि नकिन्ने तपाईँको अधीनको कुरा भयो, तपाईँको डिसिजनको कुरा भयो। त्यही भएर चाहिँ अब हामीले ब्रोकरलाई मात्रै गाली गर्ने अथवा ब्रोकरलाई मात्रै गर्ने चाहिँ नगरौँ, किनभने ब्रोकर भनेको एउटा सर्भिस ओरिएन्टेड इन्डस्ट्री हो। हामी तपाईँलाई सर्भिस दिइरहेछौँ, लिने नलिने तपाईँको इच्छा हो, कुन क्यापासिटीमा लिने त्यो पनि तपाईँको इच्छा हो, र लिँदै गर्दा के हुन्छ प्रोज एन्ड कन्स पनि तपाईँको इच्छा हो। तपाईँले त्यसको मिटिगेटिङ उस हेरेर काम गर्नु पर्यो। त्यही भएर हामीले प्लेटफर्म दिने हो। र अहिले के भन्छ, नयाँ ब्रोकर आउँदै गर्दा नयाँ ब्रोकरले अधिकांश लगानीकर्ताहरूलाई जुन हिजोको डेटमा त्यो प्लेटफर्म नपाएका लगानीकर्ता थिए, आज अधिकांशलाई त्यो हामीले प्लेटफर्म दिएको छौँ, लिभरेज पनि दिएको छौँ। हिजोको दिनमा तपाईँको ब्रोकरको फोन उठ्थेन, लिमिट हाल्ने त कुरै छोडिदिनुहोस्, ब्रोकरको फोन उठ्थेन, टाइममा पेमेन्ट हुँदैन। आजको डेटमा हामी आइसकेपछि टाइममा पेमेन्ट गर्ने गरेका छौँ। फोनको कुरा छोडिदिनुहोस्, हामी नै फोन गर्छौँ, उठाउने कुरा हामी नै फोन गर्छौँ हो। र हामीले तपाईँको लगानीकर्ता कस्तो छ उसको मनोबल बुझेर हामी उसलाई कन्सल्टिङ पनि गर्छौँ हो। कुनै सेयर किनबेच गर्ने हिसाबले होइन कि ओभरअल बजारको बारेमा कन्सल्टिङ पनि दिन्छौँ, किनभने सबै लगानीकर्ता थाहा नहुन सक्छ हो। त्यो भएर अहिले बजारमा 42-43वटा नयाँ ब्रोकरको पार्टिसिपेन्ट हुँदै गर्दा लगानीकर्तालाई चाहिँ एकदमै राम्रो भएको छ।
त्यस्तो यहाँनिर अर्को एउटा विषय पनि बहसमा आएको छ के भने नयाँ ब्रोकरहरूको लाइसेन्स लिने जुन उद्देश्य थियो, कतिले नयाँ बिजनेस गर्छु भनेर लाइसेन्स लिए, त्यसमध्ये पनि कतिपय चाहिँ कस्ता खालका लाइसेन्सधारीहरू भयो भने म बजारमा खेल्छु भन्ने हिसाबले ब्रोकरको लाइसेन्स लिए। पछिल्लो समय केही ब्रोकरहरूले चाहिँ भनौँ न यो खेलाडीसँगै मिलेर खेलिदिएको र यस कारणले समग्र बजारमा चाहिँ कोही फस्ने काम भइरहेको वा गलत भइरहेको भन्ने खालको कुराहरू पनि छ नि। यहाँनिर चाहिँ जस्तो हामीले सरसर्ती हेर्दाखेरि त नयाँ बिजनेस छैन, धेरै बिजनेस छैन, अनि यो ब्रोकरहरू टिक्छन् कसरी भन्दा यसै गरी चलखेल गरेर टिक्छन् भन्ने खालको आम जनमानसको बुझाइ छ नि, यो चाहिँ के हो खास?
होइन, यो अहिले रिसेन्ट तपाईँको 2-3 दिन हेर्ने हो भने यो कुराहरू बहसहरू अलिकति बढी नै चलिरहेको छ अहिलेको मार्केटमा, र विभिन्न खेलाडीहरूको नाम फोटो नै प्रकाश पारेर नै कुराकानी अगाडि बढिरहेको छ। यसमा मैले के भन्न चाहेँ भन्दा एज अ ब्रोकरको पर्सपेक्टिभबाट मैले कुरा राख्छु। आज ब्रोकरको कुनै एउटा प्लेटफर्म, जुन त्यो प्लेटफर्म भनेको आज अधिकांश ब्रोकरले वाइकोबाट दिएको टिएमएसको प्लेटफर्म प्रयोग गर्नुभएको छ हो, त्यो आज ब्रोकरको प्लेटफर्म प्रयोग हुँदै गर्दा त्यहाँ अब म्याचिङ होला, बल्क अमाउन्टको किनबेच होला होइन, एउटै ब्रोकरभित्रको काम भइरहेको होला होइन, त्यो हामी इन्टेन्टमा जानु पर्यो। यदि त्यो म्याचिङ, इक्जाम्पलमा मैले म्याचिङलाई एउटा इक्जाम्पलको रूपमा लिएँ, यदि आज कुनै पनि सेयरको म्याचिङ भइरहेको छ र त्यो म्याचिङ चाहिँ एउटा क्लाइन्ट त्यही ब्रोकरभित्रको एउटा क्लाइन्टले बेच्न खोजिरहेछ, अर्को कुनै क्लाइन्टले किन्न खोजिरहेछ भने त्यो ब्रोकरले के गरिदिने भयो, त्यो दुईवटा क्लाइन्टलाई मिलाएर ल तपाईँले बेच्नुहोस् उहाँले किन्नुहुन्छ हो, त्यो एउटा म्याचिङ हो, जुन एउटा सफा म्याचिङ भन्छन्, जुन मूल उद्देश्य त्यही म्याचिङ नै हो। तर के भइदियो यहाँ, त्यो म्याचिङले कुनै पनि स्टकको प्राइस बढाउन त्यो इन्टेन्ट लिएर त्यो म्याचिङ गरेर त्यो चाहिँ गलत हो। अहिले चर्चा चलिरहेको कुरा पनि यसै यही नै हो। अब म्याचिङ भएको छ र त्यो म्याचिङले गर्दा चाहिँ सेयर प्राइस बढेको छ, आफू आफूभित्रै म्याचिङ गर्ने अनि सेयर प्राइस इन्फ्लेट गर्ने अनि सोझा लगानीकर्तालाई फसाउने, यदि यो इन्टेन्ट चाहिँ त्यो टिएमएस प्लेटफर्म यो इन्टेन्ट पूर्ति गर्नलाई प्रयोग भइरहेछ भने त्यो प्लेटफर्म दिनेलाई पनि केही न केही सजाय कारवाही अथवा सचेत गराउनै पर्छ। होइन त्यो इन्टेन्ट होइन, अब इन्टेन्ट सामान्य थियो, म्याचिङको मात्रै इन्टेन्ट थियो, त्यो म्याचिङले चाहिँ तपाईँको सेयर प्राइस बढाउनु थिएन भन्ने हो भने त्यो म्याचिङ गलत होइन।
तर यहाँ चाहिँ अहिले चाहिँ भनौँ न एउटा कुनै स्टक लिने होइन, त्यसमा चाहिँ अधिकांश लगानी आफूले गर्ने, आफैले किने जस्तो गर्ने, आफैले बेचे जस्तो गर्ने र त्यसलाई चाहिँ एकदम प्राइस हाइक गर्ने र चाहिँ जब बायरहरू रियल बायरहरू आउँछन् त्यसपछि आफू अपलोड गर्ने जस्तो देखिएको छ होइन। र यसमा चाहिँ मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ यसमा कतिपय ब्रोकरहरूले मेरो प्लेटफर्ममा समथिङ is being रङ भन्दाखेरि पनि चुप लागेर बसे वा हेरेर बसे वा त्यसलाई रोक्न खोजेनन् वा सम्बन्धित निकायमा खबर गरेनन् वा यो गलत भइरहेछ भन्ने कुरालाई झन् चाहिँ उल्टै मिलेमतो गरे भन्ने खालको बहस आएको छ नि, यो त गलत भयो नि।
होइन, त्यो गलत भयो, तपाईँले भनेको कुराहरू सही कुरा हो, यो हुनु नपर्ने कुरा गलत भयो। त्यो प्लेटफर्म प्रयोग भइरहेछ कसैको कुनै पनि एउटा ब्रोकरकोमा आएर मान्छेले खाता खोलेर त्यो प्लेटफर्म प्रयोग गरेर गलत चिज गरिरहेछ भने त्यो गलत कुरा हो। यसमा म के भन्छु भने एज अ ब्रोकर पर्सपेक्टिभबाट कोही मान्छे आएर उसले लिगल वेमा खाता खोलेको छ, लिगल वेमा टिएमएस प्रयोग गरिरहेछ, उसले कोलाट्रलको लागि चाहिने फाइनेन्सियल इन्स्ट्रुमेन्ट दिएको छ अनि त्यहाँबाट उसले चाहिँ लिभरेज पाएको छ र त्यही लिभरेजको आधारमा उसले काम गरेको छ भने हामीले उसलाई लिगल्ली कुनै कुराले बाउन्ड गर्न सकिएन हो। होइन, त्यो खाता खोल्दै गर्दा पनि त्यो खाता अरू कुनै मान्छेको अर्को मान्छेले खोलिरहेछ, हरेक कुरामा लिगालिटी चाहिँ भङ्ग भइरहेको छ भने चाहिँ त्यो गलत हो होइन। हरेक कुराहरू लिगल वेमा उसले गरिरहेछ र दुईवटा लगानीकर्ता मिलेर होइन म यताबाट किन्छु उताबाट गर्छु भनेर अनि बढाउँछु भनेर लागेछन् भने हामीले कुन वेमा उसलाई कारवाही गर्ने, कुन वेमा उसलाई निकाल्ने एज अ क्लाइन्ट, त्यो पनि हेर्नु पऱ्यो नि।
तर सेयर बजारका ब्रोकरहरू पनि त बजारमा यो चाहिँ स्टक हामीले अहिले जुनको चाहिँ इन्टेन्ट म्याचिङ हो कि होइन, इन्टेन्सनल म्याचिङ हो कि वा चाहिँ त्यो रियल अर्थमा गरिएको ठिकै म्याचिङ हो भन्ने कुरा त एउटा ब्रोकरले थाहा पाउँछ होला। त्यति थाहा नपाउने त मान्छे ब्रोकरमा सिइओ हुँदैन होला वा चाहिँ ब्रोकरको सञ्चालक हुँदैन होला।
हजुर,
यहाँनिर समथिङ रङ भइरहेछ भनेपछि त्यो ब्रोकर सचेत हुनु पर्दैन र?
होइन एकदम पक्कै पनि हो, सचेत हुनै पर्थ्यो। अब यहाँ ब्रोकरलाई अप्ठ्यारो के भइदियो भन्दा सचेत हुँ भोलि गएर त्यो टर्नओभर अचिभ गर्न गाह्रो, सचेत नहौँ भोलि गएर सेबनबाट कारवाही हुनेको डर। अब यो बिचमा नै ब्रोकर अलिकति रुमलिएको अवस्था देखिन्छ। अहिलेको सिनेरियो हामी हेर्दै गर्दा पनि त्यही नै हो। खेलाडीलाई प्रपर प्लेटफर्म र प्रपर लिभरेज नदिउँ, खेलाडी अर्को ब्रोकरमा जाला भन्ने डर। मार्केट पार्टिसिपेन्ट तपाईँको अहिले 93वटा ब्रोकर छ हामीसित हो। त्यो भइसकेपछि अब सेबनले हेर्न पर्ने र गर्न पर्ने कुरा मलाई के जस्तो लाग्छ भने यो हो गलत भएको चिजमा सेबनले उचित कदम लिनुपर्छ, त्यसमा कुनै पनि दोहोऱ्याए भएन। तर यो कदम यो किन भइरहेछ भनेको त आज 20 करोड रुपियाँ लिएर आउने ब्रोकरले जब त्यही किनबेच त्यही लगानीकर्ताको आदेशमा सेयर खरिद बिक्री गर्ने मात्रै अब्जेक्टिभ दिएर हुन्छ। 20 करोडले त के के गर्न सकिन्छ यहाँ? आज 1 लाख रुपियाँको क्यापिटल लिएर आएर मान्छेले ठुलो बिजनेस चलाइरहेछन् भने हामी 20 करोडको क्यापिटल लिएर आइरहेछौँ। तपाईँले त हामीले त स्पेस दिनु पऱ्यो नि, स्कोप बढाउनु पऱ्यो। तपाईँहरूले स्कोप नबढाउने, सेयर लगानी गर्दाको आदेशमा त्यही सेयर खरिद बिक्री मात्रै गर्ने हामीलाई अब्जेक्टिभ दिने, अनि स्पेस नदिइसकेपछि अनि मान्छेले खेलाडी ल्याउन पर्यो होइन। तपाईँको आजको दिनमा 20 करोडको ब्रोकरलाई रेभेन्यू भनेको एउटा तपाईँको त्यही कमिसनको मात्रै हो।
मात्रै।
अनि डिपीबाट आउने रेभेन्यू भनेको त्यही खोल्दाखेरि 10-20 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ, अझै हामीहरूलाई धेरै रेन्यू तपाईँको फ्री पनि गरिदिइरहेछौँ, त्यो नगर्ने रेभेन्यू हुन्छ। अब त्यही कमिसनको मात्रै एउटा बाटो भने त त्यो कमिसन कसरी बढाउन सकिन्छ? त्यो टर्नओभर बढाएर त्यो टर्नओभर कसरी बढाउन सकिन्छ? अनि मान्छेहरू त ब्रोकर त बिचरा आजको दिनमा खेलाडीलाई बोलाइ बोलाइ प्लिज हाम्रोमा कारोबार गर्नुहोस् भन्ने अवस्था छ। आजको तपाईँको अलि जुन चलखेल गर्ने ब्रोकर छन् तिनीहरूले त डिस्काउन्टिङ ब्रोकरेजमा काम गरिरहेछन्, अवस्था यो छ। हो, अनि सेबोनले त यो अब उसलाई कारवाही गर्ने भन्दा पनि यो किन आयो, यो परिस्थिति किन सिर्जना भयो, त्यसमा ध्यान दिनुपर्ने हो जस्तो मलाई लाग्छ।
जस्तो यहाँनिर चाहिँ भनौँ न, यो अहिले जसरी कुराहरू आइरहँदाखेरि चाहिँ एउटा यो लगानीकर्ताको डाटा सुरक्षित छ कि छैन वा चाहिँ तपाईँले गर्नुभएको सेयर कारोबारको विवरण भनौँ न एउटा चाहिँ नियामकले मागेको खण्डमा बाहेक वा चाहिँ अदालतले मागेको खण्डमा बाहेक, अनुसन्धान प्रक्रियामा कसैले मागेको खण्डमा बाहेक चाहिँ सार्वजनिक गर्नु हुँदैन वा त्यो डाटालाई चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ एउटा जनरल प्र्याक्टिस वा जनरल प्रिन्सिपल पनि हो। तर हामीले विगतदेखि अहिलेसम्म हेर्दै गर्ने हो भने कतिपयले त जस्तो आजको दिनमा मैले साँच्चै चाहने हो भने कसैको एकजना व्यक्तिको चाहिँ त्यो कुन प्रकारमा खाता छ त्यो खोजेर त्यसको स्टेटमेन्टै निकाल्न सक्ने अवस्था देखियो बजारमा, त्यो त गलत भयो नि। यो पछिल्लो अवस्थामा पनि केही सेयर बजारका ठुला लगानीकर्ताहरूले पनि हाम्रो डाटा नै यसरी सार्वजनिक गर्नु चाहिँ ठिक भएर भन्ने खालको पनि प्रश्न गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँ स्वयं ब्रोकर हुनुहुन्छ, स्वयं विगत लामो समयदेखि नेपाली सेयर बजारमा लागिरहनु भएको छ, अब तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। यो डाटाको म्यानिपुलेसन वा चाहिँ गोपनीयताको कुरामा त अलिक असंवेदनशील भएन र हाम्रो बजार, के लाग्छ तपाईँलाई?
होइन, डाटा सेक्युरिटी अलिकति हाम्रो देशमा अलिक मजाककै रूपमा छ। डाटाको सेक्युरिटीलाई लिएर मान्छेहरू हुनपर्ने निकायहरू सिरियस नभएको चाहिँ पक्कै पनि हो। हामी एज अ ब्रोकर पनि के गर्छौँ भन्दा कुन क्लाइन्टले कुन सेयर किन्छ भन्ने कुरा ट्रेडिङमा भएको स्टाफ र अकाउन्ट्समा भएको स्टाफ दुईजना बाहेक अरूलाई थाहा दिँदैनौँ हामीले। कति त मलाई पनि थाहा हुँदैन, मैले कुन क्लाइन्टले कुन सेयर हेऱ्यो किन्यो भनेर पनि हेर्दिनँ होइन, र अरूलाई पनि हेर्ने मलाई अथोरिटी दिँदैन। त्यो भइसकेपछि के भयो, जतिजनालाई त्यो डाटाको रिच कम भयो त्यति नै डाटाको ब्रिच हुने सम्भावना कम हुन्छ, त्यो ख्याल गर्नुपर्ने हो। अब यसमा चाहिँ मैले दिएको डाटाको जुन ब्रिच छ हो त्यसमा अलिकति डाटा ब्रिच हुँदै गर्दा यो कारवाही भनेर अगाडि ल्यायौँ भने चाहिँ यसमा अलिकति त्यो कन्ट्रोल होला। यो डाटा ब्रिच हुँदै गर्दा अलिकति अलि राम्रोसँग पेनलाइज गर्ने हो भने, अलि राम्रो पेनाल्टी लगाउने हो भने आज एक दुईजनाले गर्दै गर्दा उनीहरूले राम्रो पेनाल्टी रियलाइज गर्यो भने भोलिको दिनबाट यो क्रमिक रूपमा रोकिन्छ। आज के भइरहेछ, कोही मान्छेलाई अलिकति साइजमा ल्याउनु पर्ने छ अथवा यो मान्छेलाई म देखाइदिन्छु भन्ने छ भने उसको डाटा लिक गरिदियो, उसको डाटा ब्रिच गरिदियो मिडियामा अथवा अरू कुनै प्लेटफर्ममा छोडिदियो।
हो, यो भइरहेको छ। यो डाटा ब्रिचमा चाहिँ एकदमै सायद अब नियम कानुन पनि अलिकति कमै स्ट्रिक्ट भएर होला होइन, यसमा चाहिँ अलिकति त्यो डाटा ब्रिचमा चाहिँ केही न केही अलिकति कडा रूपमा कानुन ल्याइयो भने, जस्तै अब मेरो ब्रोकरबाट डाटा ब्रिच भयो भने मलाई कारवाही गर्नुहोस्, किन म रेस्पोन्सिबल एन्टिटी हो नि। हो, त्यसरी चाहिँ केही ल्याइयो भने चाहिँ यसमा यो चाहिँ रोकथाम हुन अलिक सजिलो हुन्छ।
जस्तो अब हामी कोर सेयर बजारमै फर्क्यौँ, पछिल्लो समय चाहिँ जसरी सेयर बजारमा आइपिओ निष्कासन भन्ने चिज बिच चाहिँ यो अनावश्यक हल्ला पनि भयो वा चाहिँ हुनुपर्ने भन्दा बढी चर्चा पनि भयो र यसमा चाहिँ यसको वे आउटहरू चाहिँ निस्केन। अहिले हाइड्रो पावरकै आइपिओ अब के गर्ने भन्ने खालको कुरा छ, कतिले अब बिजुली नबालिकन नदिने भन्ने खालको चाहिँ तर्क ल्याउनु भएको छ, कतिले त्यस्तो गर्यो भने त हामी त बर्बाद भइसक्यौँ भन्ने खालको तर्क ल्याउनु भएको छ। अझ हाइड्रो व्यवसायहरूको कुरा सुन्ने हो भने त अब इन्भेस्टमेन्ट होलिडे मनाउनुपर्छ, हामीले आन्दोलन गर्नुपर्छ होइन, अब कुनै विकल्प छैन। हामीले त जतिमा पनि चाहिँ यो आइपिओ ल्याउन विगतमा जसरी पाइएको थियो अहिले पाउनुपर्छ भन्ने खालको तर्क छ। फेरि सार्वजनिक लेखा समितिले खबरदार है भनेर भन्या भनाइ छ। यसरी त आइपिओ रोकिएको रोकै एउटा व्यवसायीले काम गर्न नसकेको अवस्था, त्यहाँ केही गलत होला नि तर केही राम्रो पनि होला नि होइन। यसले समग्र बजारलाई त राम्रो नगर्ने भयो नि होइन, कसरी हेर्नु भएको छ चिज बिच?
होइन, यो विषयमा हामीले धेरै एपिसोडमा छलफल पनि गऱ्यौँ र मेरो एउटा मात्रै कुरा के छ भन्दा हामीले उद्योगी व्यवसायीहरूलाई प्रमोट गर्नुपर्छ। त्यो प्रमोट गर्न सक्यो भने देशको उन्नति हुने हो र प्रमोट गर्दै गर्दा सबै ह्याङ्की ब्याङ्की गर्नेलाई पनि प्रमोट गर्ने कुरा त भएन हो। त्यसको लागि सेग्रिगेट गर्नको लागि नियम कानुन चाहिने हो नि। हरेक चिजमा नियम कानुन के त राम्रो गर्नेलाई प्रमोट गर्ने, नराम्रो गर्नेलाई रोक्ने, त्यसको लागि नियम कानुन चाहिने हो। अनि नियम कानुन चाहिँ हामीले फ्ल्याट बनाइदिउँ न। म त के देख्छु भने नेपालको सेयर बजारमा सेक्टर वाइज हामीले नियम कानुन बनाइदिउँ। यो सेक्टरसँग आबद्ध कम्पनीहरू एज अ आइपिओ आउँदैछन् भने यिनीहरूलाई यो नियम कानुन, यो सेक्टरको कम्पनीहरूलाई यो नियम कानुन, त्यो बनाइदिउँ। त्यो नियम कानुन बनाइसकेपछि जसले आजको दिनमा उद्योग खोल्छ उसले त 5 वर्षपछि आइपिओको लागि प्रोजेक्ट गरिरहेछ भने उसले त्यही अनुसारले अगाडि बढ्छ नि, उसले त्यही अनुसारको फ्रेमवर्क बनाउँछ, गाइडलाइन्स बनाउँछ नि। हो, त्यही भएर हामीले सेक्टर वाइज आइपिओ आउँदै गर्दा यो सेक्टरमा यो आइपिओ आउँदै गर्दा यो नियम कानुनमा टेकेर आउनु पऱ्यो भनेर एउटा प्रष्ट रूपमा नियम कानुन बनाइदिउँ न। आज सेबोनलाई यी विषयहरूमा नियम कानुन बनाउन कसले रोक्न सक्छ? ऊ त नियामक निकाय हो नि। धितोपत्रको लागि नियामक निकाय त सेबोन हो नि। सेबोनले नियम कानुन ल्याउँदै गर्दा नमान्ने भन्ने त कसैले नहोला, सबैले मानेर अगाडि बढ्नुपर्छ भने सेबोनलाई किन केही कुरा रोकिरहेछ? सेबोनले एउटा फ्ल्याट रुल बनाइदियोस् न, हरेक सेक्टरलाई यो सेक्टरलाई यसरी यसरी भनेर बनाइदियोस् न। त्यो नियम कानुनमाथि टेकेर जो आउँछ उसले आइपिओ निकाल्छ, जो आउँदैन उसले आइपिओ निकाल्न पाउँदैन। म तपाईँलाई उदाहरण दिन्छु, एउटा हाइड्रो सायद मान्डु भन्ने हाइड्रो थियो, उसले प्रिमियममा तपाईँको जलविद्युत कम्पनीको सेयर रिसेन्ट टाइममा प्रिमियममा निकाल्यो उसले। प्रिमियममा यसै त आएन होला, राम्रै कम्पनी भएर आयो होला नि। आज हिजोको दिनमा तपाईँको धेरै टाढा पनि जानु परेन, केही समय अगाडि जलविद्युतकै क्षेत्रमा आइपिओ आएको छ प्रिमियममा। आज त्यही जलविद्युत क्षेत्रमा कुनै आइपिओ आउँदै गर्दा रोकिन पर्ने, ओहो तथानाम यो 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 कोलाहल हुन पर्ने त केही अवस्था छैन। प्रपर नियम कानुनको एब्सेन्स भएर नै हो। त्यही भएर सेबोनले त प्रपर नियम कानुन बनाइदियोस्, त्यही नियम कानुनमा टेकेर व्यवसायहरू आइपिओ लिएर आउनुहुन्छ।
अब यहाँ चाहिँ कानुन बनाऊ भन्दा पनि अब यो मिनी संसदको रूपमा रहेको सार्वजनिक लेखा समिति जस्ता समितिहरूले वा चाहिँ भनौँ संसदमै पनि त्यो विषय उठ्ने भयो होइन, कतिपय त उठ्नुपर्ने विषय पनि थिए होलान्। यो गर्दै गर्दाखेरि सेबोनले सार्वजनिक लेखा समितिलाई देखाउने, सार्वजनिक लेखा समितिले अध्ययन गर्दैछौँ भन्ने, यता व्यवसायीहरू अप्ठ्यारोमा परिरहने, त्यही बिचमा चाहिँ केही गलत गर्नेहरूले आफ्नो दोनो सोझ्याइरहने जस्तो देखियो नि त। भनेपछि अब न धितोपत्र बोर्ड आजको दिनमा कानुन बनाउन सार्वजनिक लेखा समितिले जेसुकै गरोस् म कानुन बनाउँछु भन्नेतर्फ लाग्न सक्छ, न सार्वजनिक लेखा समितिले यो धितोपत्र बोर्डको क्षेत्राधिकार हो हामी हेर्दैनौँ भन्ने स्थिति हुन्छ। त्यो फेरि त्यो भयो भने चेक एन्ड ब्यालेन्स पनि नहोला फेरि, न व्यवसायीहरूले बढी प्रेसर दिन सक्छन् होइन। व्यवसायीहरूले त अब आरोप प्रत्यारोपदेखि लिएर सबै कुरा हत्कण्डा अपनाउँदा पनि केही उपाय लागेन भनेपछि अब गर्ने चाहिँ के त?
जस्तै तपाईँले केही गर्न खोज्नु भएको छ अनि त्यो गर्न खोजेको चिजको नियामक निकायले के भन्छ, मैले यसो कार्यविधि बनाउँदैछु तपाईँ होल्ड गर्नु भन्छ। त्यो गलत हो। तपाईँले गर्दै जानुहोस्, केही कुराहरू हामी कार्यविधि बनाउँदैछौँ, तपाईँले त्यो काम गर्दै गर्नुहोस्। हो, केही गर्दै गर्दा केही गलत देखियो भने त्यसलाई सुधार्दै जाउँ। अनि हाम्रो कार्यविधि पनि त्यही अनुसारको डाइनामिक कार्यविधि हो। एकचोटि बनाइसकेपछि लादमा लगाइसकेपछि त चेन्जै गर्न नमिल्ने भन्ने होइन। हो, यो इन्टेन्ट यो हिसाबमा गयो भने सबैको काम बन्छ। आज जुन लेखा समितिले जुन अध्ययन गरिरहेको छ भन्छ, हो तपाईँको अध्ययन नसिद्धासम्म किन काम अड्काउनुहुन्छ? हुन दिनुहोस्। कि तपाईँले चाँडो अध्ययन सकाउनु पर्यो, कि तपाईँले चाँडो कार्यविधि बनाउनु पर्यो। आफूले काम पनि ढिलो गर्ने अनि आफ्नो ढिला सुस्तीले गर्दा कसैको त रोजीरोटी रोक्दा भएन नि। हो, गलत तपाईँले देख्नु भएको छ भने कारवाही गर्नुहोस्, होइन भने काम गर्न दिनुहोस्। नेपालमा भइरहेको त्यही छ होइन। अब कुनै नियम निकायले मैले कार्यविधि बनाउँदैछु तपाईँले वेट गर्नुहोस्, त्यो होइन। तपाईँ काम सुरु गर्दै गर्नुहोस्, केही गलत काम गर्दै गर्दा केही गलत देखियो भने हामी कारवाही गर्छौँ होइन। त्यही दौरानमा हाम्रो यो कार्यविधि, पोलिसी, बाइलज पनि बन्दै गर्छ। बाइलजहरू, पोलिसी भनेको डाइनामिक चिज हो। संविधान त परिवर्तन हुन्छ यहाँ भने त यी पोलिसीहरू के कुरा हो र? आजको भोलि परिवर्तन गर्न सकिन्छ नि।
जस्तो हामी सेयर बजारमै फर्क्यौँ अहिले। अब पछिल्लो समय जसरी हामीले बजारलाई हेरिरहेको छौँ होइन, बजार चाहिँ न बजेटमा केही गतिलो आउँछ भन्ने सङ्केतमा देखियो, बजारमा चाहिँ न एकदम राम्रो हुन सक्ने केही गुड न्युजहरू छन् कि भन्ने खोतल्दा खोतल्दै पनि त्यो देखिया छैन। बजार घटिरहेको छ होइन, लगानीकर्ताहरू चाहिँ कता कता यो साइडवेजमा पनि प्यानिक हुन थालेको हो कि भन्ने जस्तो स्थिति छ। तपाईँले अघिल्लो एपिसोडमा पनि भन्नुभएको थियो, यो धेरैजना चाहिँ यो अहिले जुन कारोबार देखिएको छ यो कारोबार भनेको लिमिटको कारोबार हो, लिमिटको कारोबार त सेटल गर्नु पर्यो कि भाग्नु पर्यो, उपाय छैन भनेपछि चाहिँ अनि त्यहाँ लस बुक गरिरहेको छन् र समग्र बजार चाहिँ यो साइडवेजमा पनि अलिकति गाह्रो स्थितिमा आयो कि भन्ने खालको चर्चा छ होइन। यो किन भइरहेको छ वा अहिलेको ठ्याक्क मैले भनेको जस्तो अवस्था हो कि होइन वा के हो?
अब हामीले विगतको एपिसोडमा कुरा गऱ्यौँ, यो अहिले बजार साइडवेजमा चलिरहेको छ। कुनै बजारमा त्यस्तो धेरै चाम पनि देखिन्न। बजारमा चाम छ कि छैन भन्ने कुरा टर्नओभरले देखाउने कुरा हो। अब अहिले हाम्रो अलिकति अगाडि हेर्ने भने 14 अरबको टर्नओभर हाइएस्ट टर्नओभर भएर बसिरहेको छ अहिलेको बजारमा, जबकि हाम्रो बजार 3000 पुग्ने बेलामा 2.75 अर्बको कारोबार भएको बजार हो। अब 2.75 अर्ब कारोबार बजार अब 12-13 अर्ब 10 अर्ब हुन्छ भने त्यो बजार बढ्न सक्ने क्षमता छैन भन्छु म। हो, कारोबारमा भोल्युममा तेजी आउनै पर्छ बजार बढ्नको लागि। हो, अब त्यो तेजी आउनुको लागि कुनै न कुनै ठाउँबाट नयाँ सोर्स अफ फन्ड आउनै पर्यो। यहीँभित्रको फन्डले बजार बढ्थ्यो भने त अहिलेसम्म बढिसकेको हुन्थ्यो, 3200 कटिसकेको हुन्थ्यो। हो, अब तपाईँको समय कस्तो छ त? समय भनेको अब सरकारको बजेट आउने समय छ, धितोपत्र बोर्डको नीति तथा कार्यक्रम आउने समय छ, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी आउने समय छ। भनेको नीतिगत सुधार यदि गर्न चाहने हो भने गर्न सक्ने ठाउँ पनि छ र गर्ने समय पनि छ। हो, त्यो समयमा केही राम्रो कुराहरू आयो, नीतिगत सुधारहरू आयो भने बजारमा त्यसले भोल्युम सिर्जना गर्छ, अलिकति बाइङ भोल्युम हुन्छ, त्यसले बजार बढाउँछ। होइन, यही सिनारी रह्यो भने बजार यही तपाईँको 2580देखि माथि जाने, फेरि तल आउने, साइडवेजमा बस्ने, कमाउनेले यसैबाट कमाइरहेछन्, अनि इन्डेक्स मात्रै हेर्ने मान्छेले दुःख मनाइ गरिरहेछन्। अनि अब म के भन्छु भन्दा लगानीकर्तालाई अब के गर्ने त भन्ने कुरा नि आउला फेरि। अलि अगाडिबाट हेर्दै गर्दा मैले विकली बेसिसमा बजारलाई विश्लेषण गर्दै गर्दा 2580 को एउटा राम्रो सपोर्ट जोन मैले देखाएको छु। अब यो सपोर्ट जोन भनेको मनोवैज्ञानिक सपोर्ट जोन हो। यो सपोर्ट जोन मलाई 2580 लाग्ला, अरूलाई अरू नै लाग्ला, त्यो मान्छेमा भर पर्ने कुरा हो। मेरो विचारमा 2580सम्म फेरि बजार आउन सक्ला यदि नराम्रो भयो भने, र त्यो रेन्जमा सपोर्ट लिएर फेरि बजार माथि जान्छ जस्तो मलाई लाग्छ। हो, त्यो लाग्दै गर्दा त्यति बेला क्याटालिस्ट बजार बढ्नको लागि क्याटालिस्ट बन्ने भनेको बजेटका राम्रा कुराहरू होलान्, अरू कुनै नीति होला, यही तपाईँको थर्ड क्वार्टरको रिभ्यू पनि आउन बाँकी छ। हो, यी कुराहरूले पोजिटिभ क्याटालिस्ट त खेल्ने भइ नै हाले। हो, त्यो हेर्दै गर्दा मैले के भन्छु, 2580सम्म चाहिँ हामी त्यति निराश हुनु परेन, किन विकली बेसिसमा त्यो राम्रो सपोर्ट बनाएको ठाउँ छ, त्यहीँबाट माथि जाओस् भन्ने हामी आशा गरौँ। किन हाम्रो देशको वान वे मार्केट छ, हामी बजार बढ्छ भन्ने नै आशा गर्नुपर्छ। निराशावादी भएर यहाँ कसैले पैसा कमाउँदैन। यहाँ नेपालमा के छ, आज कसैले सेयर बेच्यो भने उसले भोलिबाट घट्छ भन्छ होइन। त्यस्तो लगानी गर्दा भएर फेरि बजार राम्रो पनि हुँदैन। ऊ घट्दै गर्दा उसले त कहिले कमाउँछ र, उसले हो बेच्यो हिजो, फेरि किन्नु पनि पर्ला नि होइन। हो, त्यो हिसाबले म के भन्छु, बजारमा आश गर्ने ठाउँहरू धेरै छ। किनभने हाम्रो बजार फन्डामेन्टली बढ्ने, जहिले पनि बढ्ने भनेको ब्याज दर घट्दै गर्दा र लिक्विडिटी हाई हुँदै गर्दा, जहिले पनि हरेक समय बुल आउने भनेको यही दुईवटा कारणले गर्दा। यो कारण हामीसँग छ। हो,
तर यही कारण हुँदा पनि बुल आएन भन्ने चाहिँ फेरि धेरैको प्रश्न छ।
एक्ज्याक्टली। अनि यो कन्फिडेन्सको एउटा कमी एउटा त्यो पनि हो, कन्फिडेन्स आएको छैन, किन विभिन्न कारणले गर्दा कन्फिडेन्स आएको छैन। अनि अर्को कुरा, जति पनि सेयर कर्जा अहिले गइरहेको छ नि, रिसेन्ट टाइममा तपाईँले के हेर्नु भन्दा अलि अगाडिको सेयर कर्जा, त्यो सेयर कर्जामा लिएको जुन कर्जाले सेयरै किन्नलाई यो त्यो पैसा युज भयो भने अहिले रिसेन्ट टाइमको जुन सेयर कर्जा छ त्यो सेयर कर्जाको पैसा चाहिँ बजारमा आएको छैन, हामी त्यो पनि बुझ्नु पर्यो। त्यही भएर कर्जा बढिरहेको छ अनि त्यो पैसा बजारमा आएको छैन भने त्यसले बाइङ भोल्युम क्रिएट गरेको छैन। त्यो नगर्दै गर्दा के हुन्छ, भोलि गएर त्यही सेयर कर्जा भोलिको दिनमा चाहिँ अलिकति बढी यही बजारलाई घाँडो हुन्छ, किनभने त भोलि त त्यो सेयर त्यो त सेयर कर्जा हो, त्यस्तो भोलि मार्जिन कल आउला यदि बजार घट्छ भने, अनि फेरि त्यही सेयर बेच्नुपर्छ मान्छेले, अलिकति बढी फेरि बजारलाई प्यानिक गराउँछ। अहिले त्यो अवस्थाले गर्दा पनि बजार अलिकति बढ्न नसकेका हो होइन। अनि म तपाईँलाई भन्छु, अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउँदै गर्दा पनि लिक्विडिटी राम्रै थियो, ब्याज दर घटिरहेको अवस्था थियो नि हो। अर्थमन्त्री विष्णु पौडेल आयो भन्ने बित्तिकै त 1000 पोइन्ट बढ्यो नि, भनेको मनोबलको कमी त हो, कन्फिडेन्सको कुरा हो नि। अनि त्यति बेला ल ब्रोकरको लिमिटै चलायो भन्छन् मान्छे, ल हो ब्रोकरले पनि त एउटा कन्फिडेन्समा लिमिट खोलिदियो त लगानीकर्तालाई, त्यो पनि त एउटा कुरा हो नि। अनि ब्रोकरको लिमिट फेरि यत्तिकै फ्रीमा त आएको छैन होला नि, नेम्सलाई त उसले पैसा तिरेको छ त। आज हरेक सेटलमेन्ट त उसले ब्रोकरले गरिरहेछ नि, T+2मा पैसा त कोही न कोही त गइरहेछ, त्यही भएर त्यसलाई पनि अन्यथा लिनु परेन। अहिले मैले देखिरहेको लगानीकर्ताको मनोबलकै कुरा हो। मनोबल चाहिँ अब केही न केही कुरा नीतिगत सुधार कुधारले लिएर आउँछ।
यस्तो बेलामा चाहिँ अब कुर्ने कि किन्ने, यो फेरि अन्तिममा गएर घुमी फेरि रुम्जाटार भने जस्तै प्रश्न हो यो। यस्तो बेलामा चाहिँ के गर्ने?
होइन, तपाईँसँग भएको फन्डले तपाईँले अलिअलि रिस्क लिन सक्नुहुन्छ भने म त साधारण एकदम उसमा के भन्छु, टप टर्नओभरमा जानुहोस् न। किन साइडवेज मार्केटमा गर्ने के त, जुन मार्केट साइडवेजमा चलिरहेछ, घरि बढ्ने घरि घट्ने गरिरहेछ, त्यो मार्केटमा के गर्ने, इन्डिभिजुअल स्टक कुनै हेर्नुहोस्, त्यो टप टर्नओभरमा पर्न पर्यो र त्यो आज टप टर्नओभरमा पर्दै गर्दा त्यो टप गेनरमा पनि पर्न पर्यो। हो, दुइटामा कुनै स्टक ओभरल्याप गरिरहेछ भने त्यो स्टक किन्नुहोस्। अनि मैले तपाईँलाई सुरुमा के भने, तपाईँसँग भएको फन्डले अलिअलि रिस्क लिन तपाईँले सक्नुहुन्छ भने यो दुइटा मेथड अपनाउनुहोस्, तपाईँले कमाउने सम्भावना 80% हुन्छ। अनि बजार साइडवेज होस् अथवा जे होस्, तपाईँले कमाइराख्नु भएको छ, उद्देश्य त कमाउने नै हो नि
तर तपाईँले भन्नुभएको क्याटेगोरीमा त एकदम खेलाइको स्टक पनि त पर्ने भयो नि त।
हो। अनि मैले सुरुमा तपाईँले के भने, तपाईँको फन्डले अलिकति तपाईँले रिस्क लिन सक्नुहुन्छ भने हेर्नुहोस्, दुइटा कुरा हेर्नुहोस्, टर्नओभर हाई टप 10मा पर्नु पर्यो र त्यो टप 10मा टर्नओभरमा परेको स्टक चाहिँ टप गेनरमा हुनु पर्यो, 1मा होस् अथवा 10मा होस्, तर बढ्न पर्यो। त्यो हामीले के बुझिन्छ, त्यो स्टकमा बाइङ भोल्युम आएको रहेछ भने बुझिन्छ। यदि तपाईँको टर्नओभर पनि हाइएस्ट छ र ऊ पनि टप गेनरमा पनि परेको छ भने त जति पनि त्यो भोल्युम छ त्यो भनेको त बाइङ भोल्युम रहेछ,
तर विगतमा यसरी नै यस्तै यस्तै स्टकमा पनि बढीले टोपी लगायो नि, होइन र?
अनि कमाएको पनि त्यस्तैमा छ नि। अनि तपाईँले हेर्नुपर्ने कुरा के त भन्दा, तपाईँले त्यो स्टक किन्दै गर्दा त्यो स्टक 400को स्टक 800 भइसकेपछि किन्नु भएको छ कि 400को स्टक 500मा हुँदा किन्नु भएको छ, त्यो तपाईँले डिटरमाइन गर्ने कुरा हो नि। र त्यो पोइन्टमा तपाईँ छिर्ने कि नछिर्ने भन्ने कुरा सोल्ली तपाईँको डिसिसन हो नि। यहाँ त ब्रोकरले केही भन्ने कुरा भएन नि, ब्रोकरले हामी त प्लेटफर्म दिने हो। हो, तर यदि साइडवेज बजारमा, तपाईँको बुलिस बजारमा त अन्धो बहिरो लाटो सबैले कमाउँछ, तर साइडवेज बजारमा तपाईँलाई कमाउनु छ भने यो मैले भनेको मेथड फलो गर्नुहोस्। त्यसको दुईवटा रुल छन्, त्यो अप्लाई गरेर तपाईँले काम गर्नुहोस्, तपाईँले 5वटा ट्रेड लिनुहोस्, तपाईँले 3टा ट्रेडमा फाइदा नै हुन्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। तपाईँका पनि केही प्रश्नहरू छन् भने हाम्रो मोबाइल एप्लिकेसन मार्फत पठाउनुहोला। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।